आज चाहिँ फाइनल्ली म चाहिँ भैँसी गोठालो जानुपर्ने हुन्छ गाइसहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो भैँसी चाहिँ यहाँ चाहिँ दसैँको माहौल तातिरहेछ, हरिया हरिया वातावरण अनि यहाँको पालादेखि नै निर्माण गरिएको बफेलो स्विमिङ पुल भन्छ यसलाई चाहिँ नि।
यो चाहिँ देख्न सक्नुहुन्छ। घरको।
यहाँ चाहिँ अझै हरियो बोटहरू देख्न सकिन्छ। यहाँ चाहिँ यसले चाहिँ हाम्रो लोकल भाषामा चाहिँ बैस भन्छ यसलाई चाहिँ। गोपाल छ। यो चाहिँ पाङ्रा भन्छ, यो चाहिँ पाङ्राको रुख, यसको गेडा चाहिँ गोपाल हुन्छ। यहाँ चाहिँ खालहरू बोबाल छ, टक्क भैँसीहरू खेलिरहेछ, पौडी खेलिरहेछ। यो चाहिँ देख्न सकिन्छ। टक्क लाएर गर्मी भएको होला यिनीहरूलाई चाहिँ। मैले चाहिँ यिनीहरूलाई पानी हालिदिनु पर्ने हुन्छ।
चाहिँ
यिनीहरूले आफै टक्क गर्न सक्दैन, यिनीहरू पानी हालिदिउँ भन्छ यसले चाहिँ होइन, पानी हालिदिनु पर्यो यसले चाहिँ।
गर्ने चाहिँ देख्न
यसले चाहिँ अहिले चाहिँ घामहरू धेरै पछि पानी परेको थियो ठुलो चाहिँ, त्यसले चाहिँ तराईको इलाका काठमाडौँतिर चाहिँ धेरै हानि नोक्सानी गरेको हामी सामाजिक सञ्जालदेखि देख्न सकिन्छ। अहिले हाम्रो गाउँतिर पहाडतिर चाहिँ अलि नोक्सानी चाहिँ गरेको पाएको छैन। धनजनको क्षति चाहिँ गरेको छैन, तर मानवीय क्षति चाहिँ गरेको छ। यहाँ चाहिँ यिनीहरू थाकेको हुन्छ, यहाँ चाहिँ पानी हालिदिनु पर्ने हुन्छ। यिनीहरूले गर्मी चाहिँ हुन्छ, बबाल हुन्छ गर्मी चाहिँ। यिनीहरू चाहिँ अब यिनीहरूको कामै के छ र, खाने हो घिच्ने हो है, टक्क लाएर खान्छ घिच्छ, त्यही त यिनीहरूको कामै के छ र। यिनीहरूको ताल चाहिँ बबाल छ पानी। अब उठिसक्यो यिनीहरूको, भइसक्यो होला सायद। यसो चाहिँ हेरिरहेको टक्क। आहा, बेला बेलामा डन्काइदिन्छ मलाई पनि, खासै हेर्दैन मैले यहाँ भैँसीहरू चाहिँ, यिनीहरूले मलाई हान्छ है। उसले बेला मौकामा चाहिँ धमाइलै मचाइदिन्छ मलाई। एकचोटि मलाई भित्तामा टाँसेको थियो, त्यो पनि झलझली याद छ। यिनीहरू एकदम रिसा हुन्छ है यिनीहरू चाहिँ। हुन त भैँसी अब नामै काफी छ भैँसी भन्ने है, अब बबालै हुन्छ होला, नामै भैँसी छ है। यो चाहिँ चाहिँ हेर्नुपर्ने हुन्छ, हामीले चाहिँ हेर्नुपर्ने हुन्छ।
अब भैँसीहरूलाई
त्यहाँदेखि हेर्दाखेरि चाहिँ आउनु पर्ने रहेछ नि त होइन। यसरी देख्न सक्नुहुन्छ, दौडेर त भागिसक्यो, फेरि आफ्नै लेभलमा पुगिसक्यो है त्यो चाहिँ।
गाइसहरूले देख्न सकिन्छ त्यो दौडिने पनि टक्क।
4 नम्बर वडा जानकी धारखानी अख्रिनको माहौल पनि बबालै छ, तातिसकेको छ घामले, झुल्कोहरू त्यहाँ बबाल छ, माथि माथि बादल लागि।